यस वैश्विक महामारीमा हामी अनेक प्रकारका समस्याहरू झेलिरहेका छौँ। सर्वप्रथममा त हामी ईश्वरसँग प्रार्थना गरौँ कि जुन चाहिँ यो महामारीको सङ्कट छ, यस सङ्कटबाट हामी सबैलाई निस्किनको लागि, यसको निवारणको लागि हामी सबैको विवेकमा, मस्तिष्कमा प्रभुले यस्तो ज्ञान दिनुहोस्, यस्तो विज्ञान दिनुहोस्, जसले गर्दाखेरि हामी यस महामारीको सङ्कटबाट बाहिर निस्किन सकौँ। त्यस पछाडि हामीले आफ्नो जीवनमा स्वस्थ रहेर सफल हुनको लागि केही दिनचर्याहरूमा परिवर्तन गर्नु जरुरी छ। किनभने हामी आफ्नो घरमा बसेर लामो समयसम्म रहन सक्दैनौँ। कर्म, पुरुषार्थ, सेवा गर्नै पर्ने हुँदछ, चाहे भौतिक संसारमा होस् चाहे आध्यात्मिक संसारमा होस्। हामी आध्यात्मिक जीवन जिउँछौँ, तर भौतिक संसारमा गएर पुरुषार्थ, सङ्घर्ष, सेवा नगरिकन हामी पनि रहन सक्दैनौँ। हामी सेवाको लागि, हामी गरिब जन, दुखी जनहरूलाई भोजन आदि उपलब्ध गराउनको लागि बाहिर निस्किन्छौँ। हामी संस्थागत कार्य गर्नको लागि बाहिर निस्किन्छौँ। हामी आश्रमको काम गर्नको लागि बाहिर निस्किन्छौँ। धेरैजनासँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसै गरी साधारण हामी जो जीवन यापन गर्दछौँ, हामी सबैले बाहिर निस्केर कोही न कोहीसँग सम्पर्क बनाएर आफ्नो आफ्नो कार्य गर्नै पर्ने हुँदछ। र यस्तो अवस्थामा, यस्तो सङ्कटमा हामी कसरी बाहिर निस्किने भन्दाखेरि सावधानीपूर्वक सजग भएर बाहिर निस्किने। र त्योभन्दा पूर्व हामीले के तयारी गर्ने भने बिहान बिहान उठेर योग र प्राणायाम गर्ने। हामीले योग प्राणायाम गरेर आफ्नो शरीरको प्रतिरोधक क्षमता बढाएर, आफ्नो मनको शक्ति बढाएर, आफ्नो हृदयको शक्ति बढाएर, आफ्नो विचारको मस्तिष्कको शक्ति बढाएर बाहिर निस्किने गर्दछौँ सेवा पुरुषार्थ कर्मको लागि। किनभने हामीले आफ्नो मनलाई बुझाएनौँ भने, हामीले आफ्नो तनलाई सजाएनौँ भने न मनले साथ दिन्छ न तनले साथ दिन्छ। र तन र मनले साथ दिएन भने यो संसारमा हामी सफल हुन सक्दैनौँ, चाहे भौतिक क्षेत्रमा चाहे आध्यात्मिक क्षेत्रमा। त्यसैले हामी बिहान उठेर कमसेकम आधा घन्टा 45 मिनट नित्य प्रतिदिन योगका अभ्यास गर्ने गरौँ। धेरै सकिँदैन भने दुईवटा प्राणायाम त गर्न सकिन्छ। कपालभाती प्राणायाम 15 मिनट र अनुलोम विलोम प्राणायाम 15 मिनट। यसरी 15 मिनट कपालभाती, 15 मिनट अनुलोम विलोम प्राणायाम हामीले गर्ने गऱ्यौँ भने के हुन्छ भने कपालभाती प्राणायामले हाम्रो मनको ऊर्जा बढ्दछ, हाम्रो पेनक्रियाज, हाम्रो लिभर, हाम्रो किडनी ठिक हुँदछ। अनुलोम विलोम प्राणायाम हामी गर्दछौँ भने हाम्रो मुटु स्वस्थ हुँदछ, हाम्रो फोक्सो स्वस्थ हुँदछ। त्यसैले हामीलाई श्वास लिने आदि समस्या हुँदैन र हामी दिनभरि कर्म पुरुषार्थ गर्न सक्दछौँ। बाहिरको शक्ति वृद्धि हुनु, बिमार जाति हुनु, यो त योग र प्राणायामको बाह्य प्रोडक्ट हो। यसको मुख्य फाइदा, यसको मुख्य बेनिफिट के हो भने हाम्रो जीवन पवित्र हुँदछ, हाम्रो जीवन पुरुषार्थमय हुँदछ, सेवामय हुँदछ, आनन्दमय हुँदछ। र यस्तो पुरुषार्थमय, सेवामय, आनन्दमय जीवन जिउने कसैलाई इच्छा छ र भौतिक जगतमा, चाहे आध्यात्मिक जगतमा, चाहे सामाजिक, आर्थिक, राजनीतिक कुनै पनि जगतमा सफल हुनु छ भने योग र प्राणायामलाई हामीले आफ्नो जीवनमा समावेश गर्नु एकदमै जरुरी छ। र यसरी हामी आधा घन्टा 45 मिनट योगको अभ्यास गरिसकेपछि घरेलु उपचारको रूपमा हामी के लिने भन्दाखेरि गिलोय, जसलाई हामी गुर्जो भन्दछौँ, गुर्जो, तुलसी, दालचिनी, अलिकति हल्दी पाउडर, अदुवाको धुलो मिलाउने, त्यसमा अलिकति मरिच र ल्वाङ पनि मिलाउने र यो सबै मिलाएर लगभग लगभग आधा घन्टासम्म यसलाई पकाउने, उमाल्ने र जब यो सबै जडीबुटीहरूको रस राम्रोसँग निस्किन थाल्छ र आधा घन्टा जति पाकिसकेपछि यसलाई हामी छानेर यसलाई नित्य प्रतिदिन पिउने गर्दछौँ भने कसैलाई पिउनको लागि असुविधा हुन्छ, अलिकति तितोहरू जस्तो भयो भने त्यसमा गुड मिलाउन सकिन्छ। अलिकति गुड मिलाएर हामीले पिउँ भने तितो पनि हुँदैन र यसरी हामीले नित्य प्रतिदिन काढा पिउने गऱ्यौँ भने काढाले हाम्रो इम्युनिटी पावर बढाउँदछ। आज पनि थुप्रै आयुर्वेदिक र योग संस्थानहरूले रिसर्च गरेका छन् र यस्तो महामारी जुन चाहिँ कोरोना भाइरसको प्रकोप छ यसमा एकदमै लाभकारी पाइएको छ यस घरेलु उपचारलाई, यस घरेलु काढालाई। र योग, प्राणायाम र घरेलु काढा बनाएर हामी नित्य प्रतिदिन पिउने गर्दछौँ भने म तपाईँहरूलाई आफ्नो अनुभव र हामी जस्ता धेरै जनाको अनुभव, किनभने हामी त नित्य प्रतिदिन पिउने गर्दछौँ र अरूलाई पनि पिलाउने गर्दछौँ, जसले गर्दाखेरि रिजल्ट हाम्रो सन्मुखमा छ कि जसले नित्य प्रतिदिन उठेर योग अभ्यास गर्दछ, प्राणायाम गर्दछ र काढा पिउने गर्दछ, उसको शरीर पनि स्वस्थ हुँदछ, मन पनि स्वस्थ हुँदछ र ऊ हमेसा चङ्गा भएर दिनभर पुरुषार्थ गर्न सक्दछ, सेवा गर्न सक्दछ, सङ्घर्ष गर्न सक्दछ। र हामी पनि सफल जीवन जिउने इच्छा राख्दछौँ भने हामी योगको शरणमा, हामी भगवानको शरणमा अवश्य जाउँ, हामी प्राणायामको शरणमा अवश्य जाउँ, हामी गुरुको शरणमा अवश्य जाउँ। किनभने ईश्वर, योग, प्राणायाम, गुरु यी सबै पर्यायवाची शब्द हुन्। यी सबैको जीवन हाम्रो लागि लाभकारी हुन्छ, यी सबैको जीवन हाम्रो लागि आदर्शमय हुन्छ। त्यसैले हामीले योग, प्राणायाम र घरेलु उपचारलाई अपनाएर आफ्नो जीवनलाई सुरक्षित राखौँ र महामारीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनमा सहयोग गरौँ।